पढाउनु हो क्या। तपाईँहरू त हिन्दू मान्छे पढ्नु भएको छ। 33 देवता
त्यो होइन, पढ्नु त्यस्तो धेरै त थाहा छैन।
शिवजी हो, शिवजीले शिवजीको सैनिक 33 कोटी देवताहरू हुन्।
अँ अँ
33 कोटी देवता को हो त भन्दा हामी मान्छे जाति नै हौँ, हो क्या, मान्छे जाति नै हौँ। त्यस कारण त उहाँले त्यसो भनेको कारणले गर्दा गोराहरूसँग लडाइँ गरेको कारण परमेश्वर यहाँबाट सृष्टि गरेर विश्रामको मानेर आइतबारको विश्राम मानेर माथि जाँदाखेरि शिवजीले भ्रष्टाचार गरिराखेको रहेछन् है, गोमन सापले। त्यही त परमेश्वरले माथिबाट 33 कोटी देवता र शिवजीलाई माथिबाट झार दिनुभयो पृथ्वी तलमा। परमेश्वरले यहाँ आएर सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि अनि परमेश्वरले शिवजीलाई तल भुइँमा झार दिनुभयो। अनि शिवजीको हातमा परेको यो संसार है, शिवजीको हात। अनि संसारलाई शिवजीले क्याप्चर गरेको छ होइन, घेराउ गरेको छ। आकाशभित्र जति छ पृथ्वी, त्यहाँका मान्छेलाई चाहिँ उसले के गरेको छ, एकता बनाएको छ है। त्यो त उसले बनाएको एकता मान्छेको बिचबाट होइन, त्यो पापको गुणबाट परमेश्वरले एक एक मान्छेको आत्मा हेरेर हामीलाई रोजी छानी निकाल्नु भएको छ। जति कृश्चियन भएका छन् एक एक आत्मा परमेश्वरको आत्मा, परमेश्वरले त हामी संसारका मानव जातिदेखि लिएर आज जति भएका होइन पशु प्राणी जति भएका ग्रहहरू छन्, जति भएका छन् संसारमा परमेश्वरले सृष्टि गर्नुभयो, सबैमाथि परमेश्वरले माथिबाट नजर लाउनुहुन्छ है। कुनलाई के घटी छ, कुनलाई के घटी छ, सबै परमेश्वरलाई थाहा छ। अनि घटी भएकोलाई पुरा पनि गर्नुहुन्छ होइन। त्यस कारण त शिवजीलाई संहारकर्ता, संहार गर्ने बनाउनु भएको परमेश्वरले। अनि जति मान्छेलाई संहार गर्ने चाहिँ शिवजी नै हो, उसको शक्तिले होइन, गोमान साप हो। त्यस कारण त मान्छे त मान्छेकै लागि बलिदान भएका रहेछन्, मान्छेहरू मान्छेकै लागि बलिदान भएका रहेछन्। किन? परमेश्वरको हातमा छ, परमेश्वरले सबैको आत्मा चिन्नुहुन्छ। यो मान्छेलाई म यसको लागि बलिदान गर्छु भनेर परमेश्वरले त्यसरी पनि बलिदान गर्नुभएको छ। त्यस कारणले गर्दा आज हामीले परमेश्वरलाई चिन्ने काम गर्नु होइन, परमेश्वरलाई चिन्ने काम गर्नु अनि हाम्रो परमेश्वरको बाटोमा हिँड्नुपर्छ। अब राज्यमा के भइरहेछ, डरलाग्दो विपत्ति आइरहेछ। अब चार किसिमको कोरोना ल्याउँछु भन्नु मलाई पोहोर परार भन्नुभएको थियो, पोहोर परार होइन, 4 वर्ष कि कति वर्ष भयो, त्यति पनि भएको छैन। कोरोना अहिले छोडेको कति, पोहोरको साल त अब छोडेको होइन,
3 वर्ष भयो कोरोना आएको।
3 वर्ष कोरोना आएको 3 वर्ष भयो हो। 3 वर्षभन्दा अगाडि परमेश्वरले मलाई भन्नुभएको थियो, ए मेरो यरूशलेममा गएर तैँले सुसमाचार सुना, किनभने इजिकेलको पुस्तकमा हेर भनेर भन्नुभयो। मेरो मुखमा हालिदिनु भयो इजिकेलको पुस्तक। यसो कुन पुस्तक भनेर यसो यस किताब खोल्दाखेरि इजिकेलको पुस्तक आयो।
हजुर
अनि पढ्दाखेरि त परमेश्वरले के गर्नुभयो त, ठ्याक्कै मलाई त्यो वचन भेटाइदिनु भयो, जा मण्डलीमा गएर यसरी प्रचार गर भन्नुभयो है।
हजुर।
अनि प्रचार गरेँ, त्यहीँदेखि कोरोना आयो।
हजुर।
म कोरोना 3 किसिमको कोरोना ल्याउँछु भनेर भन्नुहुन्थ्यो, 4 किसिमकै कोरोना पाएको पऱ्यो क्या। अब फेरि प्रभुले मलाई हप्ता 10 दिन जस्तै भएको छ, अब कोरोना 4 किसिमको ल्याउँछु भन्नुभएको छ, 4 किसिमको कोरोना अनिकाल ल्याउँछु भन्नुभएको छ। मेरो मुखैमा बोलेर उहाँ मुखैसँग मेरो मुखमै भएर बोल्नुभयो। त्यस कारण आज यो विपत्तिबाट बच्नको लागि परमेश्वरले यो पढेर सबैलाई चाहिँ बाँडिदिनु र पढेर मलाई विश्वास गर्नु र उनीहरूको आत्मा बाँचोस् भनेर प्रभुले मलाई भन्नुभएको छ। राज्यभरि सुसमाचार सुना भन्नुभएको छ।
यो पुस्तिका तपाईँले मलाई दिनुभयो कि, अब यो पढेर मैले गर्ने चाहिँ के ठ्याक्कै भन्नु त?
यो गर्ने तपाईँले के भन्यो नि, यो पढेर तपाईँले बुझ्ने होइन, ओ हाम्रो उल्टो बाटोमा रहेछौँ, हाम्रो पापमा फँसेकै रहेछौँ भन्ने तपाईँलाई थाहा हुन्छ यो पढिसक्दाखेरि होइन।
अँ
धेरैचोटि पढ्नुभयो भने पनि थाहा हुन्छ। अनि फेरि एकचोटि पढेर दुईचोटि पढेर थाहा हुन्न। त स्कुलको किताब पढे जस्तो पटक्क पढेर होइन, एकदमै निहालेर एकदमै छिचलेर पढ्नुपर्छ। अनि त्यहाँबाट तपाईँले के गर्नुपर्छ, हो हाम्रो बाटो बिराएको रहेछौँ, हामीहरू यो बाटोमा जानुपर्ने छ भने तपाईँले मण्डलीमा गएर स्वीकार गर्नुपर्छ। पाप आमा बाबुको गर्भैदेखिको हामी पापी भएर आएका छौँ। हाम्रो पुर्खादेखिको सृष्टिमै परमेश्वरले बनाएको मान्छेदेखि नै पापमा फँसेर आएका छौँ। अनि एकजना मान्छे पहिलो सुरुको मान्छे पापमा फँसेर त पापीमै जन्मियो नि त सबै हो क्या मान्छे पापीमै जन्मियो। त्यसो त हामी पापीबाट छुटकारा पाउनुको लागि होइन यो परमेश्वरले सबै राज्यभरि नै सुसमाचार सुना भन्नुभएको छ। अस्ति है फेरि धेरै टाढा गएको छैन, हाम्रो लालबितीमा एकजना मान्छे मरे हार्ट एट्याक बिराम भएर होइन, राई। अनि त्यो राई मरेपछि मलाई 7 दिनसम्म प्रभुले दर्शन दिनुभयो त्यहाँ होइन, 7 दिनसम्म। अनि प्रभु चाहिँ मेरो साथमा हुनुहुँदो रहेछ। 3 दिन कि 4 दिन पछाडिको, त्यो 2-3 दिन पछाडिको सब कुरा हो। मेरो साथमा हुनुहुँदो रहेछ, मेरो सामने हुनुहुन्छ, उहाँ शरीरमा हुनुहुन्न, आत्मामा हुनुहुन्छ, म पनि आत्मामा छु। मैले देखेँ प्रभु यो यहाँ यस्तो यस्तो भएको छ, यहाँ 2300 मान्छेको आत्मा, मरेको मान्छेको आत्मा आएको छ, यो के हो प्रभु भनेर मैले भने। प्रभु मेरो साथमै हुनुहुन्छ, मेरो अगाडि है, के हो भने प्रभुले भन्नुभयो राज्यभरि सुसमाचार सुना भन्नुभयो है। अनि त्यस पछाडि फेरि एउटा भेडा देखाएँ। त्यस पछाडि फेरि त्यतिखेर मैले के देखेँ, 3-4वटा बाख्रा थिए त्यहाँ, अनि त्यहाँबाट 3-4जना छोरी मान्छे पनि थिए है। अनि 2जना कि 3जना छोरा मान्छे थिए पूर्वपट्टि, एउटा भेडा पनि थियो होइन, भेडा पनि थियो। अनि त्यो भेडा चाहिँ बलिदानको लागि ठिक भएको। अनि छोरी मान्छेहरू चाहिँ सेतो सेतो लुगा लगाएका, लुगा सेतो कपडा लगाएका थिए, 3-4जना थिए। त्यस्तो सपना देखेँ। सपना देखेपछि प्रभु अल्पिनु भयो। मैले अनि त्यहाँदेखि 7 दिनसम्म त्यो देखेँ। देखेपछि अब फेरि पनि परमेश्वरले सुसमाचार सुना भनिरहनु भयो। अनि अब सुसमाचार पुऱ्याउनु सुनाउनै पऱ्यो भनेर म यसो हिँड्दाखेरि आफ्नो आफ्नोमा चिनजानी गरेर होइन सुसमाचार सुनाउँदैछु।
ए ल ठिक छ।
त्यो तपाईँले के गर्नुपर्छ, तपाईँले यो कुरा बुझ्नुभयो भने हामीहरू उल्टो बाटोमा रहेछौँ, हाम्रा पिता आमा भन्ने शब्द दिने त अर्कै हुनुहुँदो रहेछ, स्वर्गमा हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँले स्वीकार गर्नुपर्छ। मण्डलीमा गएर मेरो आमाको गर्भको पाप म स्वीकार गर्छु भनेर तपाईँ गएर स्वीकार गर्नुपर्छ। जीवनको पुस्तकको नाम लेखिन्छ, जीवनको पुस्तकको नाम लेखेपछि तपाईँ स्वर्गीय गर्नु बन्नुहुन्छ होइन। अनि परमेश्वरले के गर्नुहुन्छ, फेरि जीवनको पुस्तकको नाम लेखेर मात्रै हुँदैन, 6 महिना पछाडि फेरि तपाईँले पानीमा डुब्नुपर्छ। पानीमा डुबाउँछन् तपाईँलाई होइन, पानीमा डुबा है है पानीमा डुबाउने चाहिँ मान्छेले नै हो, प्रभुको दासहरूले डुबाउने हो नियम पुरा गर्नुको लागि।
हजुर, कसले डुबाउँछ? कसले डुबाउँछ? पानीमा डुबाउँछन् भन्नुभएको बुझिनँ। ए हजुर, अँ अँ अँ
अनि परमेश्वर त हामी तपाईँसँगै परमेश्वर हुनुहुन्छ नि होइन, म पनि सधैँ नै परमेश्वर वचन हुनुहुन्छ।
अँ
अब तपाईँको वचनसँगै पानीमा त म डुबाएपछि उहाँ पनि डुब्नु भयो नि, परमेश्वर पनि डुब्नु भयो। त्यस कारण पानीमा डुबेपछि अनि त्यहाँबाट हामीले के पाउँछौँ, परमेश्वरको अचम्म बुझी नसक्ने, व्याख्या गरेर व्याख्या गर्न नसक्ने परमेश्वरले आत्मा हालिदिनुहुन्छ, अर्को आत्मा। प्रभु येशू मसीह मरेर पनि क्रुसमा टाँगेर मर्नुभयो, मरेर पनि बौरेर उठ्नुभयो 3 दिनका दिन। उहाँ चाहिँ पिता पुत्र पवित्र आत्मा भएर आउनुभएको छ। अनि जतिले विश्वास गरेको छ उनीहरूको हृदयमा चाहिँ उहाँ आउनुहुन्छ, फेरि आएर उहाँले बयान गरी नसक्ने कुराहरू दिनुहुनेछ। त्यस कारण आज यहाँ देखाउने हो भने मलाई परमेश्वरले 3 स्वर्गसम्म पुर्याइसक्नु भएको छ, तर म शरीरमा छु नि, मैले शरीरमै परमेश्वरको वचनहरू पुरा गर्नुपर्छ, अनि मात्रै परमेश्वरले त्यो समय पुगेपछि उठाउनुहुन्छ मलाई कुरा त्यसमा। अनि उठाएपछि हामीहरू के हुन्छ, न्यायमा त परिन्छ हामीहरू पनि, किनभने प्रभु येशू मसीह न्यायकर्ता हुनुहुन्छ। उहाँ मरी गाडेर पनि बौरेर पनि उठ्नुभयो, परमेश्वरको दाहिने हातमा बस्नुभयो फेरि। अनि उहाँ चाहिँ न्याय गर्नुहुन्छ। उहाँको न्यायमा चाहिँ कुनै पनि मान्छे उम्किन पाउँदैन। असल काम गरोस्, खराब काम गरोस्, खराब काम गर्ने आगोले जलेर मरिहाल्छन्। कति घाँस परालको काम गर्नेहरू छन्, घाँस पराल आगो घाँस पराल त जल्छ नि, हो कि आगो लागेपछि जल्छ सकिजान्छ। कतिपय काठहरू नि काठ जस्तै काम गर्ने हुन्छन् मान्छेले, काठको काम गरे जस्तै गरेका हुन्छन्, त्यो पनि जलेर जान्छ होइन। तर असल काम गर्ने, परमेश्वरको महिमा गर्ने मान्छेलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ जस्तै समस्याबाट पनि। अब एउटा कुरा म एउटा उदाहरण दिन्छु होइन। अब मेरो भाइको छोरा, मेरै जोडीको छोरा होइन, किरण माइलो भन्ने थियो, त्यसले विश्वास गर्न मानेन होइन। अस्तिसम्म उहाँले विश्वास गर भनिरह्यौँ होइन, त्यसले विश्वास गर्न मानेन। अब मेरो छोराले चाहिँ विश्वास गरेको थियो होइन, 15-16 वर्ष भइसकेको थियो विश्वास गरेको, तर ऊ आत्मिकमा थिएन। तर उसले पनि विश्वास गर्ने भन्यो, तर मन परी खायो, मन परी हो होइन, तर त्यो पनि मर्ने थियो।
तर त्यो बाँच्यो, मेरो छोरा चाहिँ बाँच्यो, मेरो भाइको छोरा चाहिँ बाँचेन, गयो एकैचोटि खसी काटेको जस्तै गयो। अस्ति दसैँमा उनीको दिनमा एक्सिडेन्ट भएर एकैचोटि दुई भयो।
ए
भरे मेरो छोरा चाहिँ ग्रहण गरेको थियो, पापक्षमा मागेको तर बाँच्यो है, भाइको छोरा चाहिँ गयो। अहिले मेरो छोरा अलिक सन्चो भएर लौरो टेकेर हिँड्छ। होइन, परमेश्वरको सन्तान भइयो भने चाहिँ कुनै रीतिले पनि जस्तै समस्याबाट पनि बचाउनुहुन्छ प्रभुले। बाँच्यो पाइयो भने त परमेश्वरको सेवा गर्न त पाइयो नि त, सन्चो भएर हो कि। परमेश्वरले नै प्रतिलाम गर्नुहुन्छ फेरि त्यो मान्छेलाई। त्यो एउटा ठुलो परीक्षा हो त्यो। त्यसो भन्दा तपाईँले गएर पाप क्षमा माग्नुपर्छ है। पाप क्षमा मागेपछि जति परमेश्वरको सन्तान हुनुहुन्छ, एउटा मण्डलीमा भएका मान्छे होइन र दुईवटा मण्डलीमा भएका मान्छेले तपाईँलाई प्रार्थना गरिदिएपछि तपाईँमा पवित्र आत्मा आउनुहुन्छ बप्तिस्मा लिएपछि, अनि तपाईँले कहिले पनि छोड्नुहुन्छ, मैले जस्तै सुसमाचार सुनाउन थाल्नुहुन्छ सबैलाई। अब सब अन्धकारमा छन् नि त मान्छे, त्यो अन्धकारको मान्छे के गर्न जानुहुन्छ? ओहो बाटो त यो पो रहेछ, लु यतातिर जानु भनेर तपाईँले पनि सुसमाचार सुनाउनुहुन्छ है। हाम्रा 80 वर्षकै बुढाबुढी नहुन्, किन नहुन् होइन, आमैहरू किन नहुन्, तर परमेश्वर त्यही समयमा चुन्नु भएको हुन्छ। हिन्दूमा खायौँ पियौँ, हिन्दूमा मनिमजा गऱ्यौँ, तर पनि लास्टमा प्रभुले के गर्नुहुन्छ? पवित्र पाउन चाहनुभयो। पवित्र मैले 2068 सालमा हो त विश्वास गरेको, अहिले 16 वर्ष भयो होइन
68 सालले त अहिले 11 वर्ष भयो नि।
है,
68 साल हो भने त 11 वर्ष भयो नि।
68 सालमा होइन, 8 सालमा परेछ, 8 साल, 2008 सालमा, 2008 सालमा, 2008 सालमा,
ए 2008 सालमा। 15 वर्ष भएछ, 15 वर्ष।
15 16 लाग्यो। तर त्यस कारण प्रभुले त्यति गर्नुहुन्छ है। प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँसँग बोलिराख्नुहुन्छ, सबैसँग बोलिराख्नुहुन्छ प्रभु। तर तपाईँले प्रभुलाई चिन्नु भएको छैन। यो बोल्ने आत्मा को हो भनेर तपाईँले चिनिराख्नु भएको छैन। तपाईँले चिन्ने बित्तिकै तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ। म भन्न सक्दैन, परमेश्वर नै हुनुहुन्छ। अब हामीलाई परमेश्वरले कहाँ पुर्याउनु भएको छ? ए यो अङ्गुर हो नि है, अङ्गुर। अनि गहुँ भनेको परमेश्वरको शरीर हो। यो गहुँ भनेको परमेश्वरको शरीर हो। यो अङ्गुर भनेको परमेश्वरको रगत हो। रगत यो अङ्गुरमा राख्नु भएको छ उहाँले आफ्नो रगत करार। अनि यो रगत जतिले विश्वास गरेको छ, यो रगत परमेश्वरको रगत भनेर ठिक्क त्यहाँ टेबलमा राखेको हुन्छ। अनि गहुँ भनेर रोटीहरूलाई टेबलमा राखेको हुन्छ। त्यो सबैले लिनै पर्छ, नलिए परमेश्वरको राज्यमा जानु पाइँदैन। विश्वास गरेर मात्रै परमेश्वरको राज्यमा जानु पाइँदैन। असल काम गरेर हप्ताभरिमा फेरि एकपल्ट यसलाई पिउनुपर्छ, यो करार रगत पिउनुपर्छ, अनि रोटी खानै पर्छ। उहाँ चाहिँ परमेश्वरको गहुँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको रोटी चाहिँ सबैले खानै पर्छ। एउटा रोटी बनाएर राखेको हुन्छ, परमेश्वरको घरमा राखेको हुन्छ। अनि त्यहाँ सबैको निम्ति एउटै रोटीबाट खाने, एउटै पेलाबाट खाने हुन्छ। अनि हामीहरू एउटै सन्तान बन्छौँ,
ए हजुर हजुर
एउटै सन्तान बन्छौँ। अनि हामीहरू रोक्नुहुन्न। परमेश्वरको आगमन हुँदाखेरि, भविष्यवाणी हुँदाखेरि उहाँको तुरै आकाशमा तुरैको साथमा उहाँ स्वर्गदूतको साथमा आउनुहुन्छ। त्यतिखेर हामीहरू बनिन सक्यौँ भने, संसारमै छौँ भनेदेखि हामीहरू बाँच्नेवाला छैनौँ। यस्तो छ। तपाईँहरूले पढेर जान्नु। हामी सबै मान्छेले बाटो बेराएका छौँ है। धेरै चाहिँ क्षेत्री बाहुनले, छेत्री बाहुन त सबै परमेश्वरको सन्तान थियो नि त पहिले त, सबै परमेश्वरको सन्तान थियो।
हजुर हजुर।
सबैले परमेश्वरलाई बिर्सिएर आज मूर्ति पूजामा गएका छन् छेत्री बाहुन जाति सबै। ओ यो सन्तानलाई किन सुसमाचार सूचना भन्नुहुन्छ प्रभुले? मेरो पहिलेका मेरा सन्तान मैले जन्माएको, मैले सृष्टि गरेको। परमेश्वर बगैर कुनै मान्छे जन्मिनु सक्दैन। तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग शरीर छ होइन। त्यो शरीरबाट जन्मिने शरीरबाट, आत्माबाट जन्मिने आत्मा, शरीर आत्मा भएर जन्मिन्छ है मान्छे, हेर नभए जन्मिँदैन, परमेश्वर बेगर मान्छे जन्मिँदैन। कुरा त्यसो एकैजना मानिसबाट परमेश्वरले खोलाको बालुवाभन्दा पनि बढी मानिस बनाउनु भएको छ। त्यसरी आशिष दिनुभएको छ परमेश्वर, मलाई नै दिनुभएको छ त्यसरी आशिष। एउटा याकुब थिए, अब्राहम जो परमेश्वरको सन्तान हुन्छ नि अब्राहमको सन्तान हुन्छ, याकुबको सन्तान हुन्छ। जो परमेश्वरलाई चिन्दैनन् उनीहरू सांसारिक सन्तान हुन्। संसार कुरो यस्तो छ है, पढेर राम्रो बुझ्नु ल।
ल ल।
हामी जानुपर्ने चाहिँ हाम्रो कहाँ रहेछ सिधा बाटो। केही गर्नु पर्दैन, केहीको बलिदान चढाउनु पर्दैन, हाम्रो आत्मा पूर्ण आत्मा मात्रै परमेश्वरलाई दिनुपर्छ। त्यति मात्रै मण्डलीमा कुरा गर्नु।